ल है त मम्मी, आज चाहिँ मैले है युट्युबबाट फर्स्ट युट्युबको कमाइ भनौँ न, किन केही नबोले
गर्नु त गर्नु, छोराको अब पहिला कमाइ।
दोस्ती फेरि ल्यामलुम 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 झ्यामझुम झ्यामझुम भन्दा नि।
Hey, what's up, beautiful people, welcome back to my our new vlog. It's me MGR Krishna. अनि के छ त हजुरहरू, I hope हजुरहरू सन्चै अनि आरामै हुनुहुन्छ भनेर आशा छ। म पनि एकदमै फिट एन्ड फाइन छु। अनि देख्न सक्नुहुन्छ यतिखेर चाहिँ बबाल घाम लागिरहेको छ है। दिउँसोको 11-12 बज्न लागिसक्यो। अनि आज के हुँदैछ भनेर माथि थम्बनेल र टाइटलबाट हजुरहरूले बुझिसक्नुभयो होला है। त्यही हो, अहिले चाहिँ अब निस्किने लागेको म तल, बाँकी कुरा मोटो भ्लगिङमै भेटौँला है त। ल,
यस्तो बवाल घाम लाग्यो यहाँभित्र होइन है, रन्किरह होला बाइक पनि। त्यो ढुङ्गा छ, ढुङ्गा छ, पख पख। सो आज बाइक पनि स्टार्ट गरेको छैन है, टक्क लगाएर। ल है त बाइकको साउन्ड, ओइ ल सेल्फ नै हान्दैन त। ब्याट्री डाउन भयो कि? ल के भयो, ब्याट्री डाउन भएछ यार। आहा, बाइक चाहिँ ठेलेर स्टार्ट हानिसक्यो है। भान्जाले डेन्जर ठेल्दो रहेछ त अनि। कस्तो ब्याट्री डाउन भयो त यार, अचम्म लाग्ने के। ब्याट्री के गरेर डाउन भयो, हिजोसम्म चलाइरहेको थियो, त्यत्तिकै मैले टक्क लगाएर बाइक साइक धोएर होइन आनन्द चिटिक्क पारेर राखेको झन् ब्याट्री डाउन पो भएर बसिरहेको रहेछ। के भएको त त्यहाँ? बाइकले चुना लगाउने भयो, 3-4 हजार चुना लगाउने भयो यार। ब्याट्री चेन्ज नै गर्नुपर्ने भयो कि अब। सेट अब त्यही हो, अब चार्ज गरेर हुने रहेछ भने चार्ज गरिदिन्छु म होइन। अब चार्ज गरेर अब खासै हुँदैन रे, अब त्यही त नि, अस्ति नैदेखि चार्ज गरे गरेँ, अब चेन्ज नै गर्ने बेला भइसकेको छ ब्याट्री। अब 9को ब्याट्री रहेछ यसको, त्यही 3800सम्म आउँछ भन्नुभयो है। अब हेरौँ यहाँ पैसा कति आउँदो रहेछ अनि चेन्ज गर्नुपर्छ है। ल है त म पैसा झिकेर आउँछु, तिमी यहीँ बस्दै गर ल। बाइक फेरि ठेलेर स्टार्ट गर्नुपर्ने भयो, भान्जालाई गाह्रो हुने भयो। कति ठेल्नु बाइक यार। कति हजार आयो जस्तो लाग्यो भान्जालाई?
50।
22,000।
ए।
है त अब भान्जाको फेरि काम बाइक ठेल्ने, ठेल्नु परेन पऱ्यो है त।
पऱ्यो
तनाव त यार, अब ब्याट्री चेन्ज हान्नुपर्ने भयो है। ल ठेल है त। कस्तो तनाव भने यार, हिजोसम्म चलाइरहेको थियो बाइक मैले, कसरी डाउन भएछ ब्याट्री चाहिँ?
त्यो भयो खेल्नु पर्ने रहेछ।
अँ
के होइन।
ऊ अलिकति ठेलो त, ल अलिकति ठेलो छोडिदिनु।
भयो।
यस स्टार्ट भयो केटा।
झन्।
भान्जाले दुःख पायो आज, के गरेर ब्याट्री डाउन भएछ भने थाहै छैन मलाई नि। अब त्यस्तो पर्दैन ठेल्न, अब आनन्द हो। अझ यहाँ रोक्नु परेर मात्रै हो होइन, नत्र ठेल्न परिँदैन थियो। ए ओ दामी छ त साउन्ड त। भान्जा आज युट्युबबाट पैसा आएको उपलक्ष्यमा होइन यसो लोकल भाले खानु पर्ला जस्तो है।
हजुर। अँ।
यसो पार्टी हान्नु पर्ला जस्तो, हल्का सेलिब्रेसन गर्नु पर्ला जस्तो छ। कि कसो?
हो।
आजको दिन पनि एकदम फ्रेस छ नि त, खुल्ला मजा आएको छ है। त्यही हो, आज हेरौँ के हुन्छ सेलिब्रेसन होइन। युट्युबबाट आएको पैसाले के गर्नु मन। 4000 त चुना लगाइसक्यो बाइकको ब्याट्री चेन्ज गर्न होइन। अब के के लाग्ने हो चुना, त्यही हो। सो गाइज, अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ माथि घर जाँदैछौँ है। आजको लागि यसो प्लानहरू गर्नु पऱ्यो नि त, एउटा भालेसाले छ रहेछ भने यसो मिलाएर खानुपर्छ, नभए अरू नै मिलाउला नि होइन, के छ र। अनि माथि घर बुवा मम्मी पो भेटिन्छ कि भेटिँदैन, काममा जानुभएको रहेछ भने त भेटिँदैन, घरमै हुनुहुँदो रहेछ भने चाहिँ भेटिन्छ है, त्यही हो। अनि आजको लागि चाहिँ यसो स्पेसल केही गरौँ कि भन्ने सोच छ, अब हेरौँ के हुन्छ है। यस केटा हो, यस केटा हो, म चाहिँ है हाम्रो माथि घर आइसकेँ, हाम्रो यो बचपनको घर भनौँ न। हाम्रो मम्मी के गर्दै हुनुहुँदो रहेछ त्यहाँनिर? ए मकै सुका जस्तो छ है, आज कति बजी घाम लाग्यो।
किन यता ल्याएको त?
हजुर
किन यता ल्याएको? उता अगाडितिर ल्याएर राख्छ।
हो, त्यहाँ पनि घामै त लागिरहेछ त,
न्याउरो
यहाँ राख्यो भने सजिलो हुन्छ।
घाम त
अहिले ठेलेर स्टार्ट गर्नुपर्छ। कता राख्यो भने त? ल है त मम्मी, आज चाहिँ मैले है युट्युबबाट फर्स्ट युट्युबको कमाइ भनौँ न गर्ने हो, किन केही नबोले?
गनौँ त गनौँ, छोराको अब पहिला कमाइ
ल गर्नु, ल
गनौँ रमाई रमाई।
लाउनु ल पैसा तपाईँलाई।
ल छोराको कमाइ रमाई रमाई लिएर आएको होला होइन यो।
अँ घुम्दै डुल्दै।
फटङ टङ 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 ल साथी भाइ हो भन्दै, भाइ साथी भाइ भन्दै कमाएको पैसा होला हो।
अँ हो भाइ, साथी भाइ, खोइ धोक्रो यसले छोपिदिउँ न भनेका,
त्यसले छोप्थ्यो, त्यसले नपुगेको अर्को ल्याएर छोप्थ्यो।
यहाँ सिटमा मात्रै यहाँ तातिन्छ भनेर।
तेल।
वो मेरो भान्जोले मलाई अम्बा ल्याइदिएको रहेछ है खोजेर टक्क लाएर, धेरै धेरै धन्यवाद मेरो भान्जोलाई। अब हेरौँ अम्बाहरू लोकल है, एकदम खान मजा आउँछ। लौ त एकचोटि समात त, एउटा झिकेर देखाउनु पऱ्यो।
राम्रो छ
वाउ, सो ब्युटिफुल। कस्तो गुलियो हो क्या, मुखै कस्तो भने गुलियोले क्या, डेन्जर गुलियो रहेछ। भित्र त कुहिया रहेछ त भान्जो, होइन धेरै गलिया रहेछ, कुहिया होइन धेरै गलिया रहेछ कि। यस्तो कुहिया हो कि गलिया हो यो? लौ खाऊ तिमी, खाऊ न लौ,
नखाने भित्र जानु अझ खाने।
म खाँदिनँ यस्तो त गलिया त। कुखुराहरू नै यत्रो सानो सानो रहेछ, अलि दसैँमा चाहिँ खाना ठिक्क होला जस्तो छ। चिकन पार्टी नहोला जस्तो छ आज। बिचौरहरू है यत्रो सानो सानो छ, माया लागेर आउँछ भने। त्यही हो, अब आज खासै पार्टी हुँदैन, चिकन पार्टी हानौँ न त यस्तो भने है। आज यस्तो उपलक्ष्यमा अब नहुने भयो, त्यही हो, केही छैन, नेक्स्ट टाइम गरौँला नि होइन, के छ र। तिनीहरू अलिक ठुलो हुनु पऱ्यो कि, यिनीहरू अलि 3-4 किलो हुनु पऱ्यो नि होइन, 1 किलो पनि छैन अनि यत्रो सानो, गाह्रो छ। ल है त गाइज, म चाहिँ अब निस्केको।
अब तलतिरै जानु पऱ्यो है। यहाँ बाइकको ब्याट्री है मिलाउन मिल्ने रहेछ भने चाहिँ यसो मिलाएर चार्ज गरौँ, अनि चार्ज सार्ज गरौँ, किन खर्च गरौँ अहिले नै होइन। 3,000 4,000 पैसा फोकटै नभए बेला होइन, एउटा ब्याट्रीलाई 4-4 हजार किन खर्च गर्नु भनेर भनेको मैले चाहिँ, नत्र चेन्ज गर्न फेरि ब्याट्री नयाँ छ कस्तो है, प्रब्लम भइरहेको छ कि ब्याट्रीले, खालि ब्याट्री डाउन हुन्छ, ल्याङ हुन्छ त होइन लङ रुटमा गएको बेला त। एक लट ब्याट्री चाहिँ चार्ज गरेर हेर्थ्यौँ, अनि त्यसपछि भएन भने गरौँला होइन। ब्याट्री चार्ज गरेर हुने रहेछ भने किन किनिराख्नु भनेर। ओ है म चाहिँ अहिले है ओ गानै खाइयो। ए यता कहाँ छ भनेर थाहा भइसक्नु होला है। म चाहिँ यता ब्याट्री चार्ज गर्नु, मेरो ब्याट्री चार्ज हुँदैछ यहाँनिर। तातो भयो कि भएन? वेट, पुरै तातो हुनुपर्छ नि यो ब्याट्री त, तातै हुँदैन रहेछ त। अनि ब्याट्री नै बिग्रियो जस्तो लाग्यो है। मेरो बाइक यहाँ छ टक्क लगाएर। हजुर ए हामी चाहिँ है आजको भ्लग अलि अपुरो अपुरो जस्तो भइरहेछ नि त, अनि त्यही भएर अहिले चाहिँ हामी साथी र म भ्यू टावर जान लाग्यो है। अब साथीको नि भ्लग बन्छ भनेर अब भनौँ न, साथीको नि भ्लग छन त छ, साथीको चाहिँ फेरि च्यानलै खोलेको छैन कि, युट्युब च्यानलै अन भएको छैन, खोइ के भयो है, गाह्रो छ साथीलाई। भ्लग दुई तिनवटा स्टक भइसक्यो तर च्यानलै खोलेको छैन कि, अनि त्यही पनि गइदिउँ त, मेरो भ्लग हल्का अधुरो भयो नि त, त्यही भएर गइदिउँ भने। अनि साथी पनि ल ल भनेर जाउँ त भनेर माथि भ्यू टावरसम्म जान लाग्यो है। के हो यहाँ यस्तो प्याक भएको हो, त्यही हो। ओ भाइको सातो नखाउ न फेरि, जिस्काएको हो भाइलाई, किन डराएको? कति भयो भाइ कराते सिकेको? एउटा काँटा देखाइदेऊ नि त व्हाइट बेल्टको। यता हेर त भाइ, के हो तिम्रो नाम? एउटा काँटा देखाइदेऊ न त। ए ल ल ल, भाइलाई काँटा देखाइदियो भने भाइ डराएछ फेरि। साथीले सोध्न नि कस्तो तर्साएको पारेर सोध्यो नि त, भाइको साथ त गइदिरह भने हाँसै उठिरह्यो मलाई चाहिँ। पुरै अन्धकारै भयो त अनि यार आकाश त मासतिरबाट त। फेरि यता घाम लागिरहेको छ कि, के हुन थाल्यो होला है। आज घुम्न जानलाई राम्रो उस पनि छैन कि, मौसम पनि गाह्रो छ। के हो तिज सकेको छैन कि अझै? तिज सकेको छैन जस्तो छ आज। लगभग हामी चाहिँ टावर पनि पुग्न लागिसक्यौँ है। केटाहरू अगाडि दुईजना छ, अर्को अगाडिको साथी बिच बाटोबाट जोइन भएको है, यतै तल ज्यामिरकोटको जस्तो छ, मैले खासै चिनिनँ है। अहिले चिनजान गरौँला नि के छ र होइन। उकालो चाहिँ बवालै छ यहाँ थोरै ढलानको बाटो। कस्तो बाख्राहरू के भाग्दै भाग्दैन भने। के हो मुतेर स्वागत गरिरहेको छ त यार यो बाटोले त। सिङ पनि डेन्जर रहेछ, चुच्चो चुच्चो। बाइकहरू आउँदा नि भाग्दैन कि बाख्राहरू, बाटोमै छ है। अर्को हेर्नु बाटो छेक्न आएको। हिलो च्यापे मलाई पो पुरा माटै माटो पार्दै दोस्तले। ल कहाँ हालेर हिँडेको लात लुत।
हाँसै उठ्छ है मलाई चाहिँ फेरि, कहाँ कहाँ लाम लुम हाल्दैछ दोस्त पनि। यस बाटो डेन्जर भएछ है फेरि यहाँनिर, डोजरै ल्याएछ है के बाटो भत्काउने यहाँनिर, डेन्जर भत्किरहेको छ त बाटो। ओ यस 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 केटा हो, हामी चाहिँ है आइसक्यो भ्यू टावर। ओ ये हो छैन त केटा हो। अँ पारामा होइन हरियाली भएछ एकदम, बवाल छ चाहिँ होस्, क्या शीतल भइरहेको छ, आनन्द मस्त। कुदाएकै बाइक
यहाँ
पसिना आएछ हेरेर त थाकेछ है बाइक साउन्ड
पसिना पसिना कहाँ कहाँबाट आएको थाहा छ तिमीलाई?
पसिना पसिना पुरा कति धेरै साउन्ड आइरहेछ है,
बाइक अफ मैले यसो थम्बनेलको लागि
पुरा अन्धकार भइसक्यो है आकाश चाहिँ। टक्क लगाएर लाइनअप पारिदिइसक्यो है।
एउटा के हो जस्तोसुकै दौडाउ केही
अनि यता हाम्रो साथी अर्को बिचबाट जोइन भएको, ल welcome छ है त।
के हो
के हो नि साथीको नाम?
मनिष।
यहीँ हो तल के अरे त्यो के भन्छ अरे ज्यामिरकोट, यहीँ रहेछ है साथीको घर चाहिँ।
केटा हो खुट्टा चाहिँ नदेखाउला, छप्री पारामा आइरहेको छ, मेरो खुट्टै थाकेर बस्छ।
अँ मेरो नि यस्तै हो है,
अझ हामी छप्री पारामा आएको छ है।
छप्री नै हो पुरै यस्तो
आज साँच्चीकै म
है। तपाईँहरूले भ्यू चाहिँ क्लियर देख्न सक्नुहुन्न किनभने हामी बेला नको बेला
यस
कति बजी त हिँड्यो 3 कति हामी निस्किँदा 4 बजिसकेको थियो होला है, 4 नै 4:30 भइसक्यो यहाँ त, अनि 5 बजिसक्यो, 5 5:30 हुन लागिसक्यो।
अहिले चाहिँ बल्ल ठिक भयो।
अनि यता
अहिले चाहिँ मजा आयो क्या बाइक दौडाउनु, नत्र हो भने एक हप्ता डेढ हप्तै भयो बाइक नचलाएको।
अघि बिहान तिमी काठमाडौँ गएर आयो भने होइन?
काठमाडौँ गएर आएको मा कहिले बाइक नचलाएको जस्तो फिल भएको कि मलाई।
अँ त्यही त, हामी राइडमा ननिस्क्यो धेरै भयो नि त, अब दिन बिराएर राइडमा हिँडिरहेको हुन्थ्यो है।
एक हप्ता कि डेढ हप्ता ननिस्केको होइन, त्यो च्यानल बिग्रादेखि
अनि आज भोलि म नि काठमाडौँ गयो, साथी पनि एक्लै भएपछि कहीँ जान मन लाग्दैन नि त, एक्लै भएपछि, त्यही भएर हाम्रो राइड पनि खासै भएको छैन, अब फेरि कन्टिन्यू हुन्छ है।
कहिले बाइक बाइक चलाउनु त्यो बाइक कहिले अनि बानी लागेर छोडी त्यसपछि कहिले नचलाएको जस्तो भइदिरहेको कि मलाई।
त्यही हो, साथीको च्यानल पनि हल्का, त्यही हो साथीको च्यानल चाहिँ अब छिटोभन्दा छिटो रिकभर होस् है। त्यही हो, तनाव छ साथीलाई।
सायद आज बेलुका कि भोलि हुन्छ होला सायद।
अँ त्यही त, भिडियो नहाले कति दिन भयो तिम्रो?
7 दिन भयो होला, 6 दिन 7 दिन।
त्यही एक हप्तै हुन लागिसक्यो, अनि तनाव छ नि त नि है।
झन् भिडियो कहिले छुटाउँदिनँ अब नयाँ च्यानलमा
त्यही भने नयाँ च्यानल बनाएको, फेरि झन् नयाँ च्यानल पनि त्यस्तै भइरहेको छ, पासपोर्टै के भयो भयो मिल्दैन रे।
लाउने भिडियो
अब रिकभर हुनलाई हल्का टाइम लाग्छ है। अनि त्यही हो, मेरो पनि भिडियो आजभोलि त्यस्तै घामट भइरहेको छ, के भन्नु है। तिमी आज यतै बस्ने भने नि त, ल आज तिमी यहीँ बस है।
टाटा, म यहीँ सुत्दिन्छु आज।
साथीको आज यहाँनिर पहिला यहाँनिर यो त पहिला च्यान हो नि त साथी, तिमीलाई थाहा चाहिँ थाहा छैन?
म त भूतको साथी हो।
भूतको साथी रे है, डर लाग्यो यार मलाई अब साथीसँग हिँड्नु यार। अँ त्यही हो है, पहिला यो चाहिँ शमशान घाटै भएर क्या पहिलाको चाहिँ, मैले नि सुनेको थाहा चाहिँ छैन है के हो खासमा रियालिटी चाहिँ होइन, हुन नि सक्छ यस्तो सम्भव छ होइन। अब बाइक यहाँ तल छ, अब हामी निस्किन्छौँ है, धेरै बेर नबसौँ है त। अब मोटो भ्लगिङमा भेटौँला है त, बाँकी कुरा गर्दै जाउँला।
कडो बाँध्नु पनि जहिले बिर्सिन्छु, ठ्याक्कै देखिन्छ खरिहाल्यो।
ठ्याक्कै यो गोटी उठाएको देखाइहाल्छ कि हो।
ल जाउँ ल।
ल अब चाहिँ हामी निस्किन लाग्यो है। ओ कस्तो जाडो अरे क्या। त्यही हो, आजको राइड यस्तै भयो होइन। अब के गर्नु त, कहिलेकाहीँ यस्तै हुन्छ। धेरै पछि साथीसँग निस्केको नि त होइन। अब साथीको नि च्यानल के भन्छ त्यो रिकभर नभएर तनाव भएर चाहिँ पासवर्डै मिलेन कि के भयो भयो एक्कासी तनाव। ए साथी यस्तो हिलो छ है दोस्ती, फेरि ल्यामलुम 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 झ्यामझुम झ्यामझुम भन्दा नि ओइ माकु बाटो नै यस्तो छ त यहाँको होइन, गाह्रो छ नि त। यो माटोमा यस्तै हो क्या, ल्याङफ्याङ ल्याङफ्याङ हुन्छ होइन। ल्यामलुम ल्यामलुम गर्दै त साथीले त यार। ओ साथीले के गरे के ल्याङलुङ ल्यामलुम ख्यामखुम गर्दै त। ओ साथी के गरे के यस्तो यार,
गेडा टोक्यो यार, गेडा टोक्यो, गेडा टोक्यो हौ।
मेरो पनि त नि। अय्या ल ल यार टाढैबाट ल। साथी चाहिँ कहाँ यहीँबाट जाने हो? ल साथी यहीँबाट छुट्टिन्छ अरे होइन। अब हामी दुईजना तलै गएर। Once more. Oh my God. ये यो कसले ढुङ्गा यसरी राख्यो हो? दोस्तको स्टपीलाई चाहिँ मान्नै पर्छ होइन, के छ र सक्दैन नि फेरि।
अब बाइक आउँछ सिधा बाटो आउँछ होइन, यहाँ सँगसँगै जान्छ, यता साइडमा आऊ, यता साइडमा नआऊ होइन।
अँ अँ
म यो साइडमा उतारिहाल्नु बच्चा यता साइडमा आऊ, यता
ल ल ल ल अँ ल ल। साथीको स्टपी अब जान्छ है त नि बबाल। ये धेरै तल भयो के।
भाइ अहिले उतानो पर्ला।
अँ उतार्नु पर्छ अहिले, धेरै गर्नु हुँदैन। ए यो गाइज हामी चाहिँ तामघाट आइसके। तामघाट भन्दा नि पाँचखाल नगरपालिका है, नगरपालिका यता बन्द भइसक्यो है झिलिमिली। अनि त्यही हो आजको भ्लग यस्तै भयो। अब यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ है।
अनि तिमी कता जाने अब?
अनि अब म घरै जान्छु अहिले, तिमी आउने बेला कल गर न आयो भने।
घर जाने हो? ल अहिले म तल आउँछु, त्यहाँ बस्नु छ, एकछिन कुरा गर्नु छ होइन। अहिले फोन गर्छु अनि आउनु है।
ल ल ल ल ल अहिले भेट्नुपर्छ।
अहिले चाहिँ निस्केको है त।
ल ओ कस्तो बास्ना आएको मकै यार। ल है त गाइज, अब आजको लागि भ्लग पनि म यतैतिर व्यवस्था गरिदिन्छु है। अनि त्यही हो, आजको भ्लग चाहिँ कस्तो भयो हजुरहरू यसो कमेन्ट गर्नु होला। अनि त्यही हो, नयाँ हुने जतिले यसो च्यानललाई सब्सक्राइब पनि गर्नु होला है। अनि पुरानो हुने साथीहरूले पनि यसो भिडियो हेरेर यसो कमेन्ट समेन्ट छोडिराख्नु होला भन्दै आजलाई बिदा हुन्छु। हस् त बाबा, अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ है त। यस।